फर्माज्ञान युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी एमसिक्यू सिरिज 10 सिरिज भनेको थियौँ, त्यो एमसिक्यू सिरिज फेरि कन्टिन्यू गर्न गइरहेछौँ। आज 61 एमसिक्यूदेखि लिएर 70सम्म हामी कभर गर्नेछौँ। नेपाल फार्मेसी काउन्सिलमा यो अगाडि सोधिसकेका एमसिक्यूहरू, इम्पोर्टेन्ट एमसिक्यूहरू छ। अब यो एमसिक्यूहरू 61बाट चाहिँ आजको एमसिक्यूमा चाहिँ हामीले स्टार्ट गर्न गइरहेछौँ। 61 नम्बर एमसिक्यू रहेछ, what is the infective stage of hookworm called? हुकवर्मको चाहिँ इन्फेक्टिभ स्टेजलाई के भन्छ भनेर सोधेर छ तपाईँलाई। अप्सन एमा छ एग, त्यसपछि रेब्डोफर्म छ लार्भा, त्यसपछि फिलेरिफर्म लार्भा अनि अर्को एडल्ट वर्म भनेर भनेको छ। यसको तपाईँलाई इन्फेक्टिभ स्टेजलाई कुन लार्भा या कुन स्टेज हो भनेर तपाईँलाई इन्फेक्टिभ स्टेज त्यो भनेर सोधेछ। करेक्ट अप्सन तपाईँलाई फिलेरिफर्म लार्भा यसको हुन्छ। डिफ्रेन्ट स्टेज अफ लार्भा हेरौँ है त, धेरै इम्पोर्टेन्ट छ यो। सबभन्दा पहिला त एग हुन्छ, जुन चाहिँ तपाईँलाई सोइलमा विशेष गरेर हुन्छ है। सोइलबाट यसको साइकल हुन्छ, हुकवर्मको लाइफ साइकल हुन्छ, त्यहाँबाट राम्रोसँग बुझ्न सकिन्छ होला। त्यसपछि तपाईँलाई फर्स्ट यसको चाहिँ स्टेज भनेको तपाईँलाई रेब्डोफर्म हो। त्यसपछि तपाईँलाई रेब्डोफर्म L1 larva भन्छ, त्यसपछि L2 भन्छ, त्यसपछि फिलेरिफर्म लार्भा हुन्छ अनि एडल्ट वर्म भनेर बन्न जान्छ है। यो तरिकाले चाहिँ रेब्डियोफर्ममा तपाईँलाई लार्भामा L1 जुन छ त्योमा चाहिँ तपाईँलाई नन इन्फेक्टिभ हुन्छ होइन। अब योमा चाहिँ सोइलमै हुन्छ विशेष गरेर, त्यही भएर। अनि रेब्डोफर्मको L2मा लार्भाको L2 फर्ममा गएर तपाईँलाई यो चाहिँ ग्रो गर्छ र यो नेक्स्ट स्टेजमा जानको लागि तपाईँलाई विशेष गरेर सुरु हुन्छ। हामीले इन्फेक्ट गर्ने होइन, इन्फेक्टिभ स्टेजमा गएर तपाईँले अरूलाई तपाईँले कन्टामिनेट गर्ने स्टेज तपाईँलाई फेरि फर्मबाट तपाईँलाई सुरु हुन्छ। यो तपाईँलाई स्किनमा पेनिट्रेट गर्न योग्य चाहिँ बनिसकेको हुन्छ के अरे सोइलबाट। त्यही भएर हामी फिलेरिफर्म भनेको इन्फेक्टिभ स्टेज हो भनेर हामी भन्छौँ। फर्स्ट स्टेज भनेको तपाईँलाई रेब्डोफर्म, त्यसपछि फिलेरिफर्म अनि एडल्ट वर्म चाहिँ बन्छ। 62 नम्बर क्वेसनमा छ तपाईँले, which of the following is the first larva stage of hookworm? हुकवर्मको first larval stage कुन हो भनेर सोधेरहेछ होइन। अप्सन एमा छ तपाईँलाई माइक्रोफिलेरिया, बीमा छ फिलेरिफर्म लार्भा, सीमा छ रेब्डोफर्म लार्भा र डीमा छ तपाईँलाई सेर्सिया भनेर छ है। भर्खरै हामी पढाइसकेका थियौँ, सी रेब्डोफर्म लार्भा तपाईँलाई फर्स्ट लार्भा स्टेज हो र इन्फेक्टिभ भनेको इन्फेक्टिभ लार्भाको स्टेज भनेको तपाईँलाई फिलेरिफर्म लार्भा भनेर हो। लार्भाबाट या हुकवर्म भनौँ होइन, हुकवर्मबाट तपाईँलाई लाइफ साइकलबाट क्वेसन चाहिँ पटक पटक सोधेको देखिन्छ होइन। त्यही अनुसार चाहिँ प्रिपरेसन गर्नु। 63 नम्बर क्वेसनमा छ, what is the function of glucose in ORS solution? ORS भनेको तपाईँलाई ओरल रिहाइड्रेसन साल्ट या ओरल रिहाइड्रेसन सोल्युसन यसलाई भन्छ है। योमा चाहिँ हामीले डायरिया विशेष गरेर हुँदा या वाटरको कमी बडीमा हुँदा, डिहाइड्रेसन हुँदा चाहिँ हामीले ORS लिन्छौँ। हाम्रो बडीबाट वाटर डिस्चार्ज भइसकेपछि त्यो प्रकृतिको लागि हामीले ORS लिन्छौँ, न कि हामीलाई डायरिया भएको छ भने डायरियालाई ट्रिट गर्छ। यसले डायरियालाई ट्रिट गर्दैन, तर डायरियाबाट जुन क्षति पुगेको छ हाम्रो बडीमा, डिहाइड्रेसन भइरहेको छ बडीमा, त्यसको लागि चाहिँ हामीले ORS consume गर्छौँ। ल, अब योमा चाहिँ ग्लुकोजको काम के छ भनेर सोधेर छ। फर्स्ट अप्सन छ तपाईँलाई प्रोभाइड इनर्जी अन्ली है। ओआरएसले इनर्जी प्रोभाइड गर्छ तर मात्रै इनर्जी नै प्रोभाइड गर्दैन, यो अप्सन हुँदैन। त्यही भएर टेस्ट इन्हेन्स गर्नको लागि मात्र काम लाग्छ भनेर त्यो पनि होइन। Help in absorption of sodium and water, सोडियमको एब्जर्प्सनको लागि चाहिँ ग्लुकोज चाहिँ लिन्छ है। यो एउटा अप्सन सही अप्सन छ। त्यसपछि अर्को चाहिँ एक्ट एज प्रिजर्भेटिभ, प्रिजर्भेटिभको रूपमा चाहिँ ग्लुकोज काम गर्दैन। सही अप्सन तपाईँलाई सी हुन्छ, help in absorption of sodium and water। सोडियमको एब्जर्प्सनको लागि मेन चाहिँ हामीले ग्लुकोज फर्मुलेसनमा राखेको हो है। ल, अब डिफ्रेन्ट ओआरएसका यहाँ कम्पोनेन्टहरू छ होइन, कम्पोजिसन छ, योमा चाहिँ के के वर्क छ भनेर पढौँ है। ग्लुकोज भनेको तपाईँलाई त सोडियमको एब्जर्प्सनको लागि लिन्छ, त्यसपछि इनर्जीको लागि पनि प्रोभाइड गरिन्छ, या इनर्जी फोर ओन्ली छ, प्रोभाइड इनर्जी ओन्ली भएर तपाईँलाई यो अप्सन भएन। अप्सन सी त्यही भएर राइट अप्सन तपाईँलाई सोडियमको एब्जर्प्सनको लागि मेन। त्यसपछि तपाईँलाई सोडियम क्लोराइड, तपाईँलाई जुन सोडियम क्लोराइड हाम्रो लस हुन्छ बडीमा होइन, त्यो लसको लागि तपाईँलाई सोडियम क्लोराइड हामीले दिएका छौँ होइन, त्यो ब्यालेन्स गर्नको लागि। पोटासियम क्लोराइड पनि हाम्रो बडीमा चाहिँ लस भएको छ डिहाइड्रेसन हुँदाखेरि होइन, वाटर सबस्टान्स हाम्रो बडीबाट एक्सक्रेट हुँदाखेरि त्यति बेला चाहिँ हामी पोटासियम पनि लस भएको छ, त्यो पोटासियम रिप्लेस गर्नको लागि हामीले पोटासियम क्लोराइड दिएका हौँ है। विकनेसहरूबाट बचाउनको लागि तपाईँलाई।
पोटासियम क्लोराइड दिएका हौँ होइन। फ्लुइड ब्यालेन्स गर्नको लागि सोडियम क्लोराइड दिएका छौँ होइन। त्यसपछि ट्राइसोडियम साइट्रेट सोडियम बाइकार्बोनेट तपाईँलाई एसिडोसिस नहोस् भनेर तपाईँलाई पिएच मेन्टेन गर्नको लागि बडीमा हामीले चाहिँ ट्राइसोडियम साइट्रेट भनेर सोडियम बाइकार्बोनेट हामीले ओआरएस कम्पोजिसनमा हुन्छ। र वाटरको मेन काम चाहिँ हाम्रो बडीमा चाहिँ रिहाइड्रेसन गर्नको लागि हो। हाम्रो बडीमा चाहिँ वाटर जुन चाहिँ लस भएको छ, त्यो वाटरलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले वाटर चाहिँ युज गरिरहेछौँ। जसले पनि ओआरएस चाहिँ हामी 1 पकेट ओआरएस तपाईँहरूले 1 लिटर वाटरमा चाहिँ गर्नुपर्छ र 24 आवरभित्र त्यो कन्ज्युम गर्नुपर्ने हुन्छ है। त्यो कुरा धेरै इम्पोर्टेन्ट छ। 24 आवरभित्र कन्ज्युम गर्नुपर्छ र 1 लिटरमा चाहिँ वाटरमा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है। धेरै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूलाई डिप्लोमा फार्मेसीलाई चाहिँ सोध्न सक्छ। 64 नम्बर क्वेसन छ तपाईँलाई, the Nepal Pharmacy Council is an। Nepal Pharmacy काउन्सिलको बारेमा तपाईँले कस्तो हो भनेर सोध्यो। प्राइभेट अर्गनाइजेसन हो कि अटोनोमस बडी हो कि एनजिओ हो कि हस्पिटल कम्युनिटी हो कि होइन के हो भनेर सोधेरहेछ तपाईँलाई। नेपाल फार्मेसी काउन्सिल अटोनोमस बडी हो है। यो चाहिँ अब तपाईँले यसको च्याप्टर 2मा हेर्नुभयो भने होइन, च्याप्टर 2को सेक्सन 4मा भने नेपाल फार्मेसी काउन्सिल अटोनोमस बडी हो भनेर त्यहाँ मेन्सन गरेको छ। नेपाल फार्मेसी काउन्सिल एक्ट तपाईँले 2057मा आएको छ। त्यो नेपाल फार्मेसी काउन्सिल एक्टको च्याप्टर 2को सेक्सन 4मा हेर्नुभयो भने त्यहाँ Nepal Pharmacy Council is an autonomous body भनेर तपाईँलाई त्यहाँ भनेको छ। अब यसको तपाईँलाई नेपाल फार्मेसी काउन्सिलको एक्ट कहिले आयो त्यो सोध्न सक्छ। त्यसपछि नेपाल फार्मेसी काउन्सिलको स्थापना 2058मा भएको छ, एक सालपछि। र नेपाल फार्मेसी काउन्सिलको रेगुलेसन तपाईँलाई 2059मा आएको छ है। त्यो चाहिँ 2057, 2058, 2059 लगातार तिनवटा डेट छ, त्यो चाहिँ बुझ्नु। 65 नम्बर क्वेसनमा छ तपाईँलाई, the term of office of nominated member of the council। जुन काउन्सिलमा नोमिनेटेड भएको छ मेम्बरहरू होइन, डिफ्रेन्ट मेम्बरहरू हुन्छ, चान्स के अरे चेयरपर्सन हुन्छ, मेम्बर सेक्रेटरी हुन्छ, डिफ्रेन्ट मेम्बरहरू हुन्छ, उहाँहरूको टर्म पिरियड कति हो भनेर तपाईँलाई सोधेछ। फर्स्ट अप्सनमा तपाईँले 2 इयर, सेकेन्डमा 3, सीमा 4 इयर्स र 5 इयर्स भनेर अप्सनमा छ। करेक्ट अप्सन तपाईँलाई 4 इयर्ससम्म हुन्छ। नेपाल फार्मेसी काउन्सिलमा मेम्बरहरू नोमिनेटेड भएको छ, उहाँहरूको टर्म पिरियड तपाईँलाई 4 सालसम्मको लागि हुन्छ है। ल, अब चेयरपर्सन बन्नको लागि तपाईँलाई एटलिस्ट 10 इयरको एक्सपिरियन्स हुनु पर्यो फार्मेसी प्रोफेसनमा। 10 सालको फार्मेसी प्रोफेसनमा एक्सपिरियन्स छ भने त्यो मान्छे चेयरपर्सनको लागि उपयुक्त मानिन्छ। र सेक्रेटरी बन्नको लागि रजिस्ट्रार भन्नुपर्छ। अहिले चाहिँ रजिस्ट्रार र चेयरपर्सनको लागि दुइटैको लागि चाहिँ भेकेन्सी खुलाएको छ है। अब जुन मान्छेले एप्लाई गरेको छ, धेरै प्रोफेसनलहरूले फार्मेसी प्रोफेसनल नै बन्न पाउँछ। त्यहाँ चाहिँ उहाँहरूले को लिस्ट पनि निकालिदिएको छ। अब सायद उहाँहरूको अब इक्जाम लिन्छ, कुन तरिकाले चाहिँ सिलेक्सन हुने अलिक बाँकी छ होइन। एप्लाई गर्ने मान्छेको लिस्ट चाहिँ निकालेको छ। अब रजिस्ट्रार जुन मान्छे हुन्छ, त्यो चाहिँ मेम्बर सेक्रेटरी या सेक्रेटरी हुन्छ र चेयरपर्सन बन्नको लागि 10 सालको एक्सपिरियन्स चाहिन्छ। धेरै इम्पोर्टेन्ट छ। नेपाल फार्मेसी काउन्सिलबाट यो दुइटाबाट एउटा जसले पनि सोधे। 66 नम्बरको क्वेसनमा तपाईँलाई consumption of cannabis may result in imprisonment up to। यदि कुनै मान्छेले क्यानाबिस या मेरिजुवाना भनेर कन्ज्युम गरेको छ भने त्यस्ता मान्छेलाई कतिको दण्ड सजाय हुन्छ भनेर त्यो सोधेको रहेछ। अप्सन एमा छ 15 डेज, अप्सन बीमा 1 मन्थ, अप्सन सीमा 3 मन्थ्स र अप्सन डीमा तपाईँलाई 1 इयर्स रहेछ। यसको करेक्ट अप्सन तपाईँलाई 1 मन्थसम्मको लागि दण्ड सजाय हुन्छ या भनौँ कि उसलाई इम्प्रिजमेन्ट तपाईँलाई कैद तपाईँलाई एक महिनासम्मको लागि हुन्छ है। अब नार्कोटिक ड्रग एक्ट 2033 अनुसार च्याप्टर 3मा पेनाल्टिज भनेर छ, दण्ड सजायको कुरा दिएको छ। अनि त्यसको पनि सेक्सन 40मा चाहिँ यसको प्रावधान रहेको छ। त्योमा चाहिँ कुनै पनि मान्छेले जसले क्यानाबिस कन्ज्युम गर्यो या मेरिजुवाना कन्ज्युम गर्यो भने त्यस्ता मान्छेलाई एक महिनासम्मको लागि कैद हुन्छ र 2000 रुपिससम्मको तपाईँलाई जरिवाना लाग्न सक्छ यदि कन्ज्युम गरेको छ भने। कुनै मान्छेले 25 क्यानाबिस मेरिजुवाना कल्टिभेट गरेको छ भने त्यस्तो कन्डिसनमा 3 मन्थसम्मको लागि तपाईँलाई कैद हुन्छ र 3000 रुपिससम्मको तपाईँलाई जरिवाना लाग्न सक्छ। अर्कोमा तपाईँलाई कुनै मान्छेले 25 प्लान्टभन्दा बढी कल्टिभेट गरेको छ क्यानाबिस मेरिजुवाना भनेको, त्यस्तो कन्डिसनमा तपाईँलाई 3 इयर्ससम्मको लागि कैद हुन्छ र 5000 to 25,000 रुपिससम्मको जरिवाना हुन्छ। नार्कोटिक ड्रग एक्टबाट तपाईँलाई पेनाल्टिजहरू धेरै इम्पोर्टेन्ट छ होइन। यही तरिकाले पेनाल्टिजहरू पढ्नु होइन, यो तपाईँलाई इक्जाममा सोध्न सक्छ। 67 नम्बर क्वेसनमा छ तपाईँलाई विशेष क्लासका कुरा गरेको छ, बायोफार्मास्युटिकल क्लासिफिकेसनका कुरा गरेको छ, ड्रगको सोलुबिलिटी पर्मेबिलिटी कुन क्लासका ड्रगको कति कतिको हुन्छ भनेर त्यो अनुसार गरेको छ। त्योमा हेरौँ, विशेष क्लासमा तपाईँलाई लो सोलुबिलिटी र हाई पर्मेबिलिटी कुन क्लासका ड्रगका हुन् भनेर तपाईँलाई सोधेको छ क्वेसनमा। त्यो अनुसार क्लास एमा हो कि क्लास सेकेन्डमा या क्लास थर्ड या क्लास फोर्थ, कुन क्लासमा तपाईँलाई लो सोलुबिलिटी र हाई पर्मेबिलिटी भएका ड्रगहरू पर्छ भनेर सोधेको छ। इम्पोर्टेन्ट छ होइन, त्यो अनुसार तपाईँ हेर्नु है। पहिला हामी योमा एक्सप्लानेसन हामीले बायोफार्मास्युटिकल क्लासिफिकेसनका क्लास वानमा छ तपाईँलाई हाई सोलुबिलिटी हाई पर्मेबिलिटी भएका ड्रगहरू क्लास वानमा राखेको छ। क्लास टूमा तपाईँलाई लो सोलुबिलिटी र हाई पर्मेबिलिटी, हाम्रो क्वेसनमा के सोधेको छ लो सोलुबिलिटी र हाई पर्मेबिलिटी, त्यो अनुसार हाम्रो करेक्ट अप्सन तपाईँलाई क्लास सेकेन्ड हुन्छ। बी भनेको क्लास सेकेन्ड, हाम्रो बी अप्सन चाहिँ करेक्ट अप्सन हुन्छ। थर्ड क्लासमा छ तपाईँलाई हाई सोलुबिलिटी लो पर्मेबिलिटी र फोर्थ क्लासमा लो सोलुबिलिटी लो पर्मेबिलिटी है। अब यो कुन कतिको सोलुबिलिटी र कतिको पर्मेबिलिटी छ ड्रगको क्यारेक्टर भनेर त्यो अनुसार हामीले यो पनि डिसाइड गर्न सक्छौँ कि कुन ड्रगलाई कुन फर्मुलेसन बनाउन सकिन्छ है। जस्तो कि मानौँ कि लो सोलुबिलिटी लो पर्मेबिलिटी क्लास फोरका ड्रगहरूलाई हामीले ओरल के अरे ओरली कन्ज्युम गर्न मिल्दैन होइन, यो ड्रगहरूलाई हामीले डाइरेक्ट आइभी बनाइदियौँ भने यो ड्रग राम्रोसँग काम गर्न सक्छ। विशेष क्लास सेकेन्डका कुरा गर्छौँ भने लो सोलुबिलिटी छ, यदि सोलुबिलिटी यसको बढाइदियौँ भने हामी यस्ता यस्ता ड्रगहरूलाई भने यो ड्रग चाहिँ राम्रोसँग काम गर्न सक्छ। जस्तो कि ओरल डिस्पर्सिबल ट्याब्लेटहरू भयो, यसको सोलुबिलिटी सुपर डिसइन्टिग्रेन्टहरू युज गरेर हामीले यदि यसको सोलुबिलिटी बढाइदियौँ भने पर्मेबल छ यो सबभन्दा बढी पर्मेबल छ भने हाम्रो जुन सबलिङ्गुअल ट्याब्लेटहरू छ भने या ओरल डिस्पर्सिबल ट्याब्लेटहरू छ भने त्यो तरिकाले बनाउँदाखेरि क्लास टूका ड्रगहरू चाहिँ राम्रोसँग काम गर्न सक्छ होइन। ल, यसको करेक्ट अप्सन तपाईँलाई क्लास सेकेन्ड हुने भयो है। 68 नम्बरको क्वेसनमा तपाईँलाई हेरौँ त, the best method of aspirin tablet manufacturing is, aspirin tablet बनाउनको लागि कुन मेथड हामीलाई बेस्ट हुन्छ भनेर wet granulation, aqueous manual granulation, aqueous auto processing र ड्राई ग्रेनुलेसन। सबभन्दा पहिला बुझ्नुपर्छ कि एस्प्रिन भनेको हाम्रो मोइस्चर सेन्सिटिभ ड्रग हो। मोइस्चर सेन्सिटिभ ड्रग म्यानुफ्याक्चरिङ गर्नको लागि हामीले ड्राई ग्रेनुलेसन युज गर्छौँ है। अब यो धेरैचोटि सोधेको क्वेसन हुन्, धेरै इम्पोर्टेन्ट हुन् होइन, योभन्दा अगाडि पनि सोधेको क्वेसन हुन्, जति पनि यो सिरिजमा मैले राखेको छु सबै अगाडि सोधिसकेका एमसिक्यूहरू छन्, त्यही भएर एकचोटि हेर्नु। यसको करेक्ट अप्सन तपाईँले डी ड्राई ग्रेनुलेसन हुन्छ है। यो मोइस्चर सेन्सिटिभ भएर चाहिँ यसलाई ड्राई ग्रेनुलेसन मेथडबाट म्यानुफ्याक्चरिङ गर्छ। यो डिग्रेडेसन गर्न नहोस् भन्नेको एमलाई चाहिँ राखेर चाहिँ यो हामीले ड्राई ग्रेनुलेसन मेथड चुज गर्छौँ है। ल, 69 नम्बरमा छ a 8 years old child present with brownish discolored anterior teeth होइन, एउटा 8 इयर्स ओल्डको चाहिँ बच्चाको ब्राउनिस डिस्कलरेसन टिथ भएको चाहिँ प्रब्लम आयो होइन, पहिलो पहिलो टिथ भएको प्रब्लम आयो है। He had a history of antibiotic intake about 4 years earlier, 4 साल अगाडि उसले एन्टिबायोटिक कन्ज्युम गरेको चाहिँ हिस्ट्री छ। Which antibiotic could be responsible for this condition? अब कुन एन्टिबायोटिक खाएको होला, कन्ज्युम गरेको होला भनेर चाहिँ सोधेको रहेछ क्वेसन। यहाँ अप्सनमा तपाईँहरू हेरौँ होइन, क्लोरामफेनिकल होइन, एरिथ्रोमाइसिन होइन, टेट्रासाइक्लिन अनि त्यसपछि जेन्टामाइसिन। यसको सही अप्सन तपाईँलाई टेट्रासाइक्लिन हुन्छ। टेट्रासाइक्लिनको बारेमा हामी धेरै दिनदेखि पढिरहेको थियौँ। टेट्रासाइक्लिन भनेको येलो डिस्कलरेसन अफ टिथ गराउँछ, त्यसपछि तपाईँले मिल्कसँग कन्ज्युम गर्नु हुँदैन होइन, यस्ता यस्ता कुरा हामीले पढिरहेको थियौँ है। ल, टेट्रासाइक्लिन तपाईँलाई टुथको डिस्कलरेसन येलोइस या ब्राउन डिस्कलरेसन गराउँछ होइन, त्यसपछि बोनको डेभलपमेन्ट यसलाई कम गरिदिन्छ होइन। अर्को अप्सन हेर्नुभयो भने क्लोरामफेनिकल ग्रे बेबी सिन्ड्रोम गराउँछ होइन, यो अब इरिथ्रोमाइसिन म्याक्रोलाइड एन्टिबायोटिकमा पर्ने जान्छ होइन। योहरू एकचोटि हेर्नु होइन। ओटोटक्सिक एन्ड नेफ्रोटक्सिसिटी इम्युनोग्लाइकोसाइडका ड्रगहरू हुन्, इम्युनोग्लाइकोसाइडमा तपाईँलाई जेन्टामाइसिन पर्छ होइन। यो तरिकाले प्र्याक्टिस गर्नु एमसिक्यू इम्पोर्टेन्ट हुन्छ है त। ल, अब योमा चाहिँ टेट्रासाइक्लिन मिल्कसँग लिनु हुँदैन होइन, बिलो 8 इयर्स या प्रेग्नेन्ट वुमेनहरूलाई दिनु हुँदैन होइन। यसले बोन डेभलपमेन्टमा चाहिँ नराम्रो गर्छ। यदि तपाईँलाई टेट्रासाइक्लिन मिल्कसँग लियो भने चिलेसन जस्ता प्रोपर्टी देखाउँछ होइन। योहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, मिल्कसँग लिनु हुँदैन यस्ता कुराहरू है। ल, अब तपाईँलाई 70 नम्बर क्वेसनमा छ तपाईँलाई this antibiotic is not used in the treatment of peptic ulcer disease, is treated with Helicobacter pylori, H pylori भन्छ होइन। हेलिकोब्याक्टर पाइलोरीमा सँग एसोसिएट भएर यदि पेप्टिक अल्सर भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ कुन एन्टिबायोटिक युज गरिँदैन भनेर भनेको छ है। ल, अप्सन एमा छ तपाईँलाई एमोक्सासिलिन, बीमा छ तपाईँलाई भेन्कोमाइसिन, सीमा छ मेट्रोनिडाजोल, डीमा छ तपाईँलाई क्लेरिथ्रोमाइसिन है। कुन ड्रग तपाईँले विशेष गरेर हामीले एच पाइलोरीको ट्रिटमेन्टमा चाहिँ कन्ज्युम गर्दैनौँ भनेर सोध्दो रहेछ। भेन्कोमाइसिन हामीले गर्दैनौँ होइन। ट्रिपल थेरापीमा हामीले पिपिआई सबभन्दा पहिलो कुरा होइन, प्रोटोन पम्प इन्हिबिटर इस्मोप्राजोल, अब त्यसपछि पेन्टोप्राजोल होइन, डिफ्रेन्ट लेन्सोप्राजोल, डिफ्रेन्ट पिपिआईमा ड्रगहरू आउँछ। इस्मोप्राजोल अनि पेन्टोप्राजोल बढी युज हुने ड्रगहरू हो। त्यसपछि क्लेरिथ्रोमाइसिन प्लस एमोक्सासिलिन या मेट्रोनिडाजोल एज पर निड हामीले चाहिँ कन्ज्युम गर्न मिल्छ है, तर भेन्कोमाइसिन हाम्रोमा आउँदैन। ल, अब योमा चाहिँ एच पाइलोरीमा चाहिँ पिपिआई हुन्छ र दुईवटा एन्टिबायोटिक हुन्छ होइन। त्योमा चाहिँ कमन एन्टिबायोटिक एमोक्सासिलिन, क्लेरिथ्रोमाइसिन र मेट्रोनिडाजोलहरू हुन्छ। अनि अर्को अप्सनहरू तपाईँलाई हेर्दाखेरि तपाईँलाई अर्को अप्सन योमा आयो, भेन्कोमाइसिन योमा आएन है त। आजको लागि यो सेटमा चाहिँ यति नै हामी गऱ्यौँ। अर्को नेक्स्ट सेट चाहिँ हामीले यो बिचमा छुटेको एउटा सेट भएर चाहिँ योमा हामी कभर गऱ्यौँ है त। हाम्रो च्यानललाई अब तपाईँहरूले सब्सक्राइब गर्नु, केही कमेन्ट छ भने कमेन्ट गर्नु, कुनै कुरा इम्प्रुभ गर्नुपर्ने छ भने त्यो पनि सल्लाह दिनु। र अहिले हाम्रो चाहिँ रिभिजन क्लास चलिरहेछ, सेल्फ स्टडी क्लास चलिरहेछ। पछि गएर हामीले चाहिँ फेरि क्लास चाहिँ रेगुलर बेसिसमा जोइन गर्छौँ। तपाईँहरूलाई यदि नोटहरू या केही चाहिएको छ भने त्यस्तोमा तपाईँहरूले क्लास एडमिसन लिनु छ भने दिएको कन्ट्याक्ट नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। आजलाई यति, धन्यवाद।